ल, पुनः पनि सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। हामी विशेष गरी जीके को क्लासमा रहेका छौँ। जीके अन्तर्गत अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत रहेर युएनओ को बारेमा हिजो क्लासमा हामीले डे वान युएनओसँग सम्बन्धित रहेर डे वान छलफल गऱ्यौँ है त। डे वानको क्लास हिजो हामीले कम्प्लिट गऱ्यौँ। थोरै मैले फेरि रिकल गरेँ ल, ठिक छ। सबैभन्दा पहिला हामी लिगल अफ नेसन राष्ट्रसङ्घको बारेमा पढेका थियौँ। ल भन्नुहोस् त, ल म सँगसँगै फटाफट भन्नुहोस् है, राष्ट्रसङ्घको स्थापना कहिले भयो? फटाफट भन्नुहोस् है, हुन्छ? ल म तपाईँहरूको च्याट हेर्छु, फटाफट है, फटाफट रिकल गरौँ, सजिलो हुन्छ क्या। अनि कहाँसम्म पुगेका थियौँ त्यहीँबाट हामी कन्टिन्यू। राष्ट्रसङ्घको स्थापना कहिले भयो त? गुड, 1920 जनवरी 10, जनवरी 10, ठिक छ। यो राष्ट्रसङ्घको केन्द्रीय कार्यालय कता? केन्द्रीय कार्यालय ल भन्नुहोस् त, केन्द्रीय कार्यालय कता भन्नुहोस् त, कता कता कता? स्विजरल्यान्डको जेनेभा, ठिक छ। यसको विघटन भयो। यसको विघटन हुनुको मुख्य कारण भनेको प्रथम विश्वयुद्ध पछि चाहिँ यो भएको हो होइन। त्यसपछि दोस्रो विश्वयुद्धलाई चाहिँ हुन नदिनुको लागि चाहिँ यो स्थापना भएको थियो। तर चाहिँ यो चाहिँ दोस्रो युद्ध हुने बित्तिकै यो चाहिँ के भयो त, विघटन भएको थियो अथवा युएनओ सँगसँगै पछि चाहिँ यो विघटन भएको है। वुड्रो विल्सन चाहिँ त्यतिको बेलाका तत्कालीन राष्ट्रपति, अमेरिकाका तत्कालीन राष्ट्रपति वुड्रो विल्सनको सक्रियतामा चाहिँ राष्ट्रसङ्घको स्थापना भएको मानिन्छ। त्यसपछि हामीले युएनओको बारेमा हेऱ्यौँ, ठिक छ। युएनओका तीनवटा मितिहरू सम्झेका थियौँ। ल भन्नुहोस् त, युएनओसँग सम्बन्धित रहेर सान फ्रान्सिस्को सम्मेलन आयोजना भएको थियो, जसमा चाहिँ त्यति बेलाका तत्कालीन राष्ट्रपति, अमेरिकी राष्ट्रपति रुजवेल्टले के गरेका थिए भने नामाकरणको लागि सुझाव दिएका थिए। त्यो कहिलेदेखि कहिलेसम्म भएको थियो साथीहरू भन्नुहोस् त? तीनटा डेट, चारवटा डेटहरू, चारवटा डेट हामीले सम्झेका थियौँ। चारवटा डेट कहिले कहिले? अप्रेल 25 देखि जुन 26 सम्म होइन। अप्रेल 25 देखि जुन 26 सम्म चाहिँ के भएको थियो भने सान फ्रान्सिस्को सम्मेलन चाहिँ भएको थियो। त्यसपछि जुन 26मा के भयो? जुन 26मा 50वटा राष्ट्रले चाहिँ, 50वटा सदस्य संस्थापक राष्ट्रले चाहिँ पहिल्यै गरिसकेका थिए, जुन 16मै गरिसकेका थिए। अनि अन्तिम भनेको कुन हो? अन्तिम संस्थापक राष्ट्र कुन हो त? पोल्यान्ड थियो होइन। पोल्यान्डले कहिले त जुन 26मा चाहिँ हस्ताक्षर गरेको, बडापत्रमा हस्ताक्षर गरेर के गरेको त, हस्ताक्षर गरेर संस्थापक राष्ट्रको रूपमा अन्तिम संस्थापक राष्ट्र अथवा सबैभन्दा पछि संस्थापक राष्ट्रको रूपमा मान्यता दिएको अथवा हस्ताक्षर गरेको, बडापत्रमा हस्ताक्षर गरेको भनेको चाहिँ पोल्यान्ड हो। पोल्यान्डले चाहिँ जुन 26मा भयो र जुन 26लाई नै हस्ताक्षर, बडापत्रमा हस्ताक्षर गरेको अथवा त्यसलाई चाहिँ लागू गरेको भनेर चाहिँ बुझ्न सक्यो। त्यसपछि अर्को थियो युएनको स्थापना। युएनको स्थापना भन्नुहोस् त ल, बुक नहेर्नुहोस् है साथीहरू, बुक हेर्ने कपी हेर्ने होइन, हिजो नोट गरेको हेर्ने होइन, रिकल गरौँ है त। स्थापना कहिले भएको त? स्थापना हेर्नुहोस् त, स्थापना कहिले भयो? 1945 कहिले? अक्टोबर 24 कि 20 झोकिन्छ है। 1945 अक्टोबर कति त? 24मा भएको। यो अक्टोबर 24लाई नै के भनिन्छ? यो अक्टोबर 24लाई के भनिन्छ? युएनओ दिवस पनि भनिन्छ हो, युएनओ दिवस भनिन्छ। अनि त्यसपछि 1947 अक्टोबर कति त? 20मा के भयो त? अक्टोबर 20मा झन्डा स्वीकृत भयो हो। के भयो त? झन्डा स्वीकृत भएको, झन्डा स्वीकृत। यो झन्डामा दुईटा कुरा हेर्नुहोस्, झन्डाको रङ कस्तो? झन्डाको रङ कस्तो? रङ निलो, अथवा युएनओको आधिकारिक निलो झन्डाको रङ पनि हो र आधिकारिक रङ पनि के हो त? युएनओको चाहिँ आधिकारिक रङ निलो हो। अनि झन्डामा के के कुरा त? दुईटा कुरा, झन्डाका दुईटा कुरा थियो नि होइन। दुईटा कुरा भनेको के हो त? जैतुनको हाँगा र विश्वको नक्सा। जैतुनको हाँगा भनेको के को प्रतीक हो ल भन्नुहोस् त? जैतुनको हाँगा भनेको के को प्रतीक? फटाफट हो कि, फटाफट रिकल गर्नुहोस्। त्यो माइन्ड चाहिँ त्यो चलाउने हो कि एक्टिभ बनाउने हो, अनि त्यसपछि विषयवस्तुमा जाने हो हामी। जिके भनेको यसरी नै रिकल है। जिके भनेको चाहिँ पहिला जति मैले पढिसकेँ होइन त्यसलाई चाहिँ रिकल गर्ने अनि बल्ल स्टार्ट गर्ने हो अर्कोलाई है। किनभने अहिले तपाईँले सिधै अर्को पोइन्टमा गयो भने पछाडिको बिर्सिँदै जान्छ क्या है। के पढ्नु छ भने पहिला सुरुबाट नै रिकल गर्नु पर्यो, अनि बल्ल त्यसमा पुग्यो भने त्यहाँबाट चाहिँ स्टार्ट गर्न सक्यो भने के हुन्छ, त्यसलाई चाहिँ सङ्गठन भनिन्छ क्या होइन। सिकाइका सङ्गठनहरू भनेर पढ्नुभयो होला नि होइन। सिकाइका सङ्गठनहरू पूर्व सिकाइलाई पनि पूर्व सिकाइको मद्दतले गर्दाखेरि चाहिँ अब आउने डेटहरू, अर्का अर्का मितिहरू छन्, विभिन्न जानकारीहरू छ होइन, त्यसलाई चाहिँ रिकल होस् अथवा त्यसलाई चाहिँ तपाईँको कम्बाइन गर्न अथवा सङ्गठन गर्न सहज होस् भन्नको लागि हामीले रिकल गर्न जरुरी हुन्छ है जिकेको लागि। जैतुनको हाँगा, जैतुनको हाँगा भनेको शान्ति अथवा शान्त भयो होइन। विश्व नक्साले चाहिँ भाइचारा भन्ने चाहिँ त विश्व बन्धुत्व भनेर जनाउने गर्दछ। त्यसपछि हामीले केही महत्त्वपूर्ण व्यक्तिहरू पनि पढ्यौँ। ल भन्नुहोस् त, व्यक्तिहरू, महत्त्वपूर्ण व्यक्तिहरू भनेर चारवटाको नाम पढ्यौँ। के के त? एउटा फ्रेङ्कलिन रुजभेल्ट होइन, रुजभेल्ट, एउटा रुजभेल्ट, अनि चाहिँ अर्को चाहिँ म्याक्लेस हो, म्याक्लेस, अनि अर्को आइन्स्टाइन, आइन्स्टाइन, आइन्स्टाइन भन्ने है, आइन्स्टाइन, र अर्को चाहिँ कुन त? चर्चिल, चर्चिल भनेर यी चारवटा नाम पनि हामीले सम्झेका थियौँ हो। के के हुन् त है, जोडा मिलाउ अथवा विविध तरिकाले सोधिन सक्छ। अप्सनमा आउने भनेको यी चारवटा नाम प्राय आइरहेको हुन्छ। रुजभेल्ट भनेको को हो त? अवधारणा प्रस्तुत गर्ने, नामाकरणको लागि सुझाव दिने रुजभेल्ट हुन् है, रुजभेल्ट हुन् भने यो आर्किवाल्ड म्याक्लेसले के गरेका त? बडापत्र तयार गरेका, बडापत्र तयार गर्ने अमेरिकी मनोवैज्ञानिक के अरे अमेरिकी कवि हुन् है, कवि तथा लेखक हुन् आर्किवाल्ड म्याक्लेस। त्यसपछि आइन्स्टाइन के गरे भने यो युएनलाई विश्व नगर सभा पनि भनिन्छ हो, युएनलाई विश्व नगर सभा बनाउन आग्रह गर्ने व्यक्ति भनेका चाहिँ अल्बर्ट आइन्स्टाइन हुन्। त्यसपछि अर्को चर्चिल, चर्चिलले 1941मा नै के गरेका थिए भने यो के अरे रुजभेल्टसँग पानी जहाजमा बसेर चाहिँ ल युएनको स्थापना गर्नुपर्छ है भनेर सम्झौता गर्ने व्यक्ति को हुन् त? चर्चिल हुन्। यी चाहिँ बेलायती प्रधानमन्त्री थिए। ठिक छ, यी चारवटा नाम सम्झिनु पर्यो, चारवटा नाम सम्झिनु पर्यो है साथीहरू, रिकल गर्नु पर्यो। ठिक छ, यो सम्झिनु भयो होला पक्कै पनि। चारवटा नाम भयो, झन्डाको बारेमा भयो होइन। त्यसपछि हामीले के पढेका थियौँ भन्नुहोस् त? सदस्य राष्ट्रहरू भनेर पढेका थियौँ। यो सदस्य राष्ट्रहरूमा के के हुन् त? ल भन्नुहोस् त, सदस्य जम्मा सदस्य राष्ट्र कति, संस्थापक कति? संस्थापक 51, संस्थापक है, संस्थापक। अनि जम्मा राष्ट्र, जम्मा राष्ट्र कति त भन्नुहोस् त? जम्मा राष्ट्र कति? 191 कि 93? ल भन्नुहोस् त, 191 कि 93? हो, 193 है साथीहरू, 193। यो 193 मध्ये अन्तिम कुन हो त? अन्तिम अथवा कान्छो भनिन्छ, अन्तिम अथवा कान्छो कुन ल भन्नुहोस् त? अन्तिम अथवा कान्छो दक्षिण सुडान, दक्षिणी सुडान भन्ने सुडान। यो दक्षिण सुडानले चाहिँ कहिले मान्यता पायो त? कहिले युएनको सदस्य भएको हो ल भन्नुहोस् त? कहिले भएको? कहिले भएको? 2011, 11। ल कोपिलाजीले भन्नुभएको 2011, एकदमै 2011। यी सदस्यको बारेमा पनि हामीले पढिसकेका छौँ हो। त्यसपछि हामीले के को बारेमा पढ्यौँ एकचोटि सम्झिनुहोस् त। त्यसपछि हामीले विविध जानकारी पनि पढेका थियौँ होला, विविध भनेर हो। विविधमा के के पढ्यौँ भन्नुहोस् त? विविधमा युएनलाई विश्व नगर सभा भनिन्छ हो, युएनलाई के भनिन्छ? विश्व नगर सभा। अनि युएनका शान्ति सेनालाई के भनिन्छ ल भन्नुहोस् त? युएनका शान्ति सेना भनेका के हुन्? युएनका शान्ति सेना, ल्याङ्ग्वेजको बारेमा पनि पढ्यौँ हो। युएनका शान्ति सेना भनेको चाहिँ रङ पनि निलो, झन्डा पनि निलो, अनि शान्ति सेनालाई पनि के भन्ने त? ब्लू हेलमेट्स भनेर भन्ने हो, ब्लू हेलमेट्स। अनि यो युएनको एउटा मोटो पनि थियो, हेर्नुहोस्, मोटो, मोटो अथवा नारा के थियो ल भन्नुहोस् त? मोटो अथवा नारा के थियो? It's your world भनेर, it's your world है, वर्ल्ड भनेर चाहिँ थियो। त्यसपछि यो युएनको विश्वविद्यालय ल भन्नुहोस् त कहाँ छ? युएनओ विश्वविद्यालय कहाँ छ भन्नुहोस् त? ल युएनओ विश्वविद्यालय कहाँ छ? कहाँ छ? टोकियो है त। के टोकियो, के टोकियो? जापानमा टोकियो भनेर है त। त्यो पनि पढेका थियौँ। अर्को चाहिँ भाषा, भाषा, ल भाषाको बारेमा पढेका थियौँ। भाषालाई कसरी सम्झिने? भाषा भनेका युएनका भाषा के के हुन्? एसआर फेस हुन्, सरको फेस भनेर सम्झिने है त, सरको फेस भनेर एसआर फेस। भाषा के त? सरको फेस भनेर सम्झिने। सरको फेस कस्तो छ हेर्नुहोस् न, है सरको फेस कस्तो छ हेर्नु होला, ठिक छ। सरको फेस कस्तो छ। अब यो एसआर भनेको के त? एस भनेको के? स्पेनिस, स्पेनिस। अनि आर भनेको के? रसियन। ल भन्नुहोस् त, फटाफट भन्नुहोस् है मसँगै, रसियन। एफ भनेको के? फ्रेन्च। ए भनेको अरबी। सी भनेको चिनिया, ए चिनिया भनेर लेख्नुहोस्, ई भनेको अङ्ग्रेजी, ठिक छ, अङ्ग्रेजी। अन्तिम मान्यता पाएको भाषा कुन हो भन्नुहोस् त? अन्तिम मान्यता पाएको भाषा, अन्तिम मान्यता पाएको भाषा, यो चाहिँ आधिकारिक भाषा हुन्, आधिकारिक भाषा है। आधिकारिक रङ भनेको निलो, आधिकारिक भाषा भनेको एसआरकेएस। अन्तिम कुन हो? अरबी। गुड। सुरुमा ए तर अन्तिममा ए है त, अरबी। यो अन्तिम हो, अन्तिम मान्यता पाएको। यसो रिकल गर्नुहोस् है साथीहरू, फर्स्ट टाइम हुनुहुन्छ भने भोलिको भिडियो के अरे हिजोको भिडियो हेर्नु होला है त। त्यसपछि अफिसियल भाषा, एकदमै कार्यालय भाषा अथवा कार्यालयमा प्रयोग गरिने भाषा, अफिसियल भाषा। कार्यालय भाषा के त? इफ होइन। कार्यालय भाषा के हो त? इफ भनेर पढेका थियौँ। इफ, ई पछि याप। ई भनेको अङ्ग्रेजी त हामीलाई थाहा छ नि, अङ्ग्रेजी त अब विश्वमा नै अब धेरै प्रयोग गर्ने, धेरै अब अङ्ग्रेजी त अनिवार्य नै भयो होइन। अब सार्क राष्ट्रको पनि अफिसियल भाषा भनेको अङ्ग्रेजी नै हो है। त्यसैले ई पछि याप, ई पछि याप भनेको फ्रेन्च, फ्रेन्चलाई पनि के भनेको छ त? कार्यालयको आधारित के अरे कार्यालय भाषा अथवा अफिसियल भाषा, कार्यालयमा प्रयोग गरिने भाषा, यी दुईटा रहेको छ। ठिक छ। अरू के पढेका थियौँ साथीहरू भन्नुहोस् त? अरू के पढेका थियौँ? हो, शान्ति सेनामा पठाउने, ल भन्नुहोस् त, शान्ति सेनामा पठाउने राष्ट्रहरू, शान्ति सेनामा धेरै धेरै सेना पठाउने, धेरै सेना पठाउने, ल भन्नुहोस् त कुन कुन हुन्, कुन कुन राष्ट्र? पहिलो कुन, पहिलो कुन भन्नुहोस् त? पहिलो त्यसपछि नेपाल, त्यसपछि बङ्गलादेश, भारत अनि रुवान्डा अनि इथोपिया। यिनीहरूले चाहिँ नेपाल के अरे शान्ति सेना, युएनका शान्ति सेना ब्लू हेलमेट्स अथवा युएनको शान्ति सेना शान्ति स्थापना गर्नको लागि युएन अन्तर्गतका सेनाको रूपमा चाहिँ विभिन्न सशस्त्र सेना होइन, के अरे पुलिसहरू होइन, त्यसरी पठाइन्छ। त्यसमा चाहिँ पहिलो नम्बरमा धेरै पठाउने भनेको चाहिँ नेपालका जाने रहेछन्। ठिक छ। अरू के होला ल भन्नुहोस् त? अरू के पढ्यौँ, अरू के पढ्यौँ ल भन्नुहोस् त? रिकल भयो, हेर्नुहोस् त, एकचोटि रिकल गर्नुभयो, एकचोटि लेख्नुभयो, यसो रिकल गर्नुभयो भने लगभग सबै दिमागमा आउँछ होला। अरू के छ? ओ बडापत्र, ल बडापत्र, ल बडापत्र, बडापत्र कसले तयार पारेका? बडापत्र हेर्नुहोस् त, बडापत्र कहिले कसले तयार पारेको? कसले? म्याकलेस, म्याकलेसले तयार पारेको है। म्याकलेस अथवा आर्किबाल्ड म्याकलेस भनेर सम्झिनुहोस्। ठिक छ, अमेरिकी कवि है। अनि त्यसपछि म्याकलेसले तयार पारेको, यसमा कति त 19वटा अध्याय हो। अनि धारा चाहिँ, धारा कति? 111वटा धारा, सबैभन्दा बढी धारा भएको। अनि त्यसपछि शब्द कति? 10,000 शब्द, 10,000 के छन् त शब्द रहेका छन्। ठिक छ, क्लियर? क्लियर हुनुहुन्छ? ल, अब हिजो छुट्यो सर भन्ने साथीहरूले रिकल गर्नुभयो होला, के हो के हो सर भन्नुभयो होला। पक्कै पनि यो भिडियो हेर्नुहोस्, भिडियो हेर्नुभयो भने यसो रिकल गर्नुभयो भने एकचोटि राम्रोसँग पढ्ने लेख्ने होइन, अनि त्यसपछि रिकल गर्ने र बल्ल अर्को पोइन्टमा अर्को विषयवस्तुमा जाने गर्नुपर्छ। ल, यतिसम्म क्लियर हुनुहुन्छ भने प्राय यहाँबाट अहिलेसम्म हामीले जति यो रिकल गऱ्यौँ त्यहाँबाट अहिलेसम्म शिक्षक सेवामा 3-4 पटक सोधिसकेको हेर्नुहोस्, कम्तीमा 4 पटक सोधिसकेको छ हेर्नु, 4 पटक टिएससीले सोधेको छ, टिएससीले 4 पटक सोधेको छ। अब लोकसेवा आयोगतर्फ त सोधिरहने गर्दछ। ल, अब सुरु गरौँ, नेक्स्ट टपिकबाट सुरु गरौँ त। के छ, सुरु गरौँ कि के छ भन्नुहोस् त। ल, अब सुरु त गर्नु पर्यो नि है, अब सुरु गरौँ। ल गरौँ गरौँ। ल क्लास सिद्धियो भनेर नभाग्नुहोस्, अब सुरु गर्ने हो। अब क्लास सिद्धिएको होइन है, क्लास सिद्धिएको होइन, यो त केरमेट गरेको हो। तपाईँले पनि सम्झिँदाखेरि तपाईँले जिके सम्झिने कि त रिकल गर्ने, सम्झिँदाखेरि यसो कैपमा लेखेर यसो लेखे लेखे जस्तै गर्ने हो कि रफ बनाउने हो, सर पढ्ने अनि सम्झिँदाखेरि यसो लेखे जस्तो केरमेट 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 गरेर, किनभने टाइम छैन, रिकल गर्न टाइम हुँदैन होइन, सबै लेखिरहन चाहिँ आवश्यक पर्दैन। तपाईँले यसो पोइन्ट यसो क्र्याक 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 गरेर गर्यो भने के हुन्छ भने एक्टिभ भइन्छ र रिकल गर्ने माइन्ड चाहिँ सक्रिय भएर तपाईँको रिकल गर्न सहज हुन्छ, पुनरावृत्ति गर्न सहज हुन्छ। ल, मैले अब सुरु गरेँ साथीहरू है त। आज हामी डे 2 मा जाँदैछौँ। डे 2 भनेको चाहिँ विशेष गरी नेपालको सदस्यतासँग सम्बन्धित रहेर सुरुवात गर्नेछौँ। सुरुको पोइन्ट भनेको है त नेपालको सदस्यता, नेपालको सदस्यता, कसको सदस्यता?
नेपालको सदस्यता युएनओ अन्तर्गत है त। युएनओ को नेपालले युएनओ को सदस्यता लिने सम्बन्धी व्यवस्थामा चाहिँ यो के के कस्तो गरेको थियो त, के छ यसको बारेमा हामी हेर्नेछौँ। ल, सबैभन्दा पहिला नेपालले सदस्यता लिँदै गर्दाखेरि चाहिँ दुईटा मिति हामीले सम्झिनुपर्छ। अब हेर्नुहोस् है, मितिहरू थपिँदै थपिँदै जान्छन्। दुईटा मिति, एउटा चाहिँ निवेदन दिएको, एउटा चाहिँ के अरे पाएको, एउटा निवेदन दिएको, एउटा पाएको है त। ल, यहाँ निवेदन दिएको, निवेदन दिएको भनेर लेख्नुहोस्, ठिक छ, निवेदन दिएको भनेर। अनि यसो फरक डिफ्रेन्ट डिफ्रेन्ट अनुसार होइन, त्यसरी जाऊँ, निवेदन दिएको र पाएको, सदस्यता पाएको भनेर लेख्नुहोस् है त, पाएको। यो चाहिँ निवेदन भनेको सदस्यताको लागि निवेदन दिएको है, हेर्नुहोस् थप्नुहोस्, यो सदस्यताको लागि निवेदन दिएको सम्बन्धमा, अनि सदस्यता पाएको, ठिक छ। अब सदस्यता पाएको यसो डिफ्रेन्ट डिफ्रेन्टमा जाऊँ है त, सजिलो हुन्छ, कम्पेयर गरेर पढ्न सजिलो हुन्छ साथीहरू है त। ल, अब यहाँनिर लेख्नुहोस्, कहिले दियो त, कहिले, ल भन्नुहोस् त, कहिले सदस्यताको लागि निवेदन कहिले दिएको, ल भन्नुहोस् त कहिले। अब सम्झिनुहोस्, 1945 अक्टोबर 24 मा स्थापना भयो हो, अनि 1947 अक्टोबर 20 मा झन्डा स्वीकृत गर्यो। अनि नेपालले पनि कति गर्यो त, ठ्याक्कै 2 वर्षपछि के है, 2 वर्षपछि 47 मा झन्डा स्वीकृत गर्यो, 2 वर्षपछि ठ्याक्कै कति त सन् 1900, सन् भनेर लेख्नु होला साथीहरू, सन् 1900 कति त 49, 1949 कहिले दिएको त भन्दा फेब्रुअरी 13 है, फेब्रुअरी 13 मा दिएको। फेब्रुअरी 13 मा चाहिँ के गरिदियो 1949 है, 1949 मा फेब्रुअरी 13 मा चाहिँ के दिएको, सदस्यताको लागि निवेदन दिएको। यो एकदमै सम्झिनुहोस् है, यो डेटहरू झुक्क्याउँछ, निवेदन दिएको कि पाएको, यो एकदमै झुकिन्छ है। निवेदन दिएको ठ्याक्कै सम्झिँदाको लागि स्थापना 45 47 2 वर्षपछि झन्डा स्वीकृत गर्यो, ठ्याक्कै 2 वर्षपछि नेपालले दिएको भनेर है। अब कति भयो हेर्नुहोस् त, अब कति भयो भन्नुहोस् त, 2 2 2 कति वर्ष भयो ल भन्नुहोस् त, 2 वर्ष झन्डा 2 2 2 भयो होइन, 2 2 2 कति भयो, 6 वर्ष भयो हो, 6 वर्ष। अब 6 वर्ष जोड्नुहोस्, 6 वर्ष जोड्नुहोस् है, 2 2 भने 2 3 6, 6 वर्ष जोड्नु पर्यो, ठिक छ, 2 3 6, 6 वर्ष जोड्नु। 6 भनेको अब यहाँनिर हेर्नुहोस् त, कहिले पाएको, कहिले पाएको है, पाएको माथि लेखिसक्यो, सन् कहिले पाएको त 1995, सरी 1955 है, कहाँ 95 पाउने, 6 वर्षपछि के, 6 वर्षपछि सम्झिने के, 1949 फेब्रुअरी 13 मा चाहिँ निवेदन दिएको, अनि 1955 कहिले डिसेम्बर 14, डिसेम्बर 14 मा चाहिँ पाएको है। यसलाई नबिर्सिनु होला, हेर्नुहोस् त 13 14 पहिला दिने हो नि त होइन, यो कहिले काहीँ डेटमा नि डेमा पनि झुकिन्छ, 13 हो कि 14, 13 कि 14 भनेर धेरै झुकिन्छ हेर्नुहोस् है। 13 पहिला त दिएको होला नि होइन, पहिला दिएको अनि पाएको, 13 मा दिएको 14 मा पाएको, कहिले त फेब्रुअरीमा दिएको डिसेम्बरमा पाएको, ठिक छ, डिसेम्बर फेब्रुअरीको 2 हेर्नुहोस् त। अनि त्यसपछि 49 मा लिएको र 6 वर्षपछि पाएको। अब यसो रिकल गर्ने, यसो लिङ्क गर्ने है त। 1945 मा हेर्नुहोस् है, 1945 मा स्थापना, 2 वर्षपछि झन्डा स्वीकृत, फेरि 2 वर्षपछि निवेदन दिएको नेपालले, पछि त्यसपछि 6 वर्षपछि चाहिँ के गरेको त नेपालले पाएको, प्याकेज डिल अन्तर्गत पाएको होइन, 16वटा राष्ट्रले पाएको, नेपालसँग अर्को सार्क राष्ट्रले पनि पाएको। यसबारेमा हामी नोटेड गर्छौँ। यो डेटलाई चाहिँ सम्झिनु पर्यो साथीहरू है त। फर्स्ट टाइम हामीले चाहिँ डेट सम्झिनु पर्यो, यो डेटलाई चाहिँ तपाईँले सम्झिनु पर्यो। के छ, सम्झिन सकिन्छ त? ल भन्नुहोस् त, सम्झिन सकिन्छ? सकिन्छ? सकिन्छ कि सकिन्न? रिकल गर्ने, जोड्ने है, जोड्ने सबै डेटलाई लिङ्क गरेर जोड्नु भयो भने रिकल हुन्छ, नत्र घोक्नु लाग्नु भयो भने फेरि चाहिँ अनि यो सम्झिँदा यो बिर्सिन्छ, यो बिर्सिँदा अर्को सम्झिन्छ, झुकिन्छ है त। अनि त्यसपछि निवेदन दिँदाखेरि है, निवेदन दिँदाखेरि चाहिँ एउटा लिपि थियो, हेर्नुहोस् लिपि। ल भन्नुहोस् त, लिपि के थियो? लिपि के थियो भन्नुहोस् त? रञ्जना भन्ने थियो, रञ्जना लिपि, ठिक छ। अब पाएको बेला चाहिँ छैन है त।
अनि त्यसपछि अर्को के थियो भने कसले दियो, कसले अथवा व्यक्ति कसले दिएको ल भन्नुहोस् त, कसले भन्नुहुन्छ? युएनको सदस्यताका लागि रञ्जना लिपिमा 1949 फेब्रुअरी 13 मा चाहिँ निवेदन दिएका हुन्। तर को व्यक्तिले दियो त? पदम बहादुर छेत्री है त, पदम बहादुर छेत्री भनेर लेख्नुहोस् है त, पदम बहादुर छेत्री। पदम बहादुर छेत्रीले चाहिँ हेर्नुहोस् त पर गएर चाहिँ के गरेको, रञ्जना लिपिमा पर गएर बसेको भनेर सम्झिनुहोस् है त। पर गएर बसेको, पर भन्दा नि पदम बहादुर छेत्री, र भनेको रञ्जना लिपिमा। अनि त्यति बेला प्रधानमन्त्री को थिए भनेर सोध्न सक्छ है। निवेदन दिँदा नेपालका प्रम को थिए भनेर, प्रम यसको बारेमा थोरै हामी लेख्छौँ है त। नेपालका प्रम त्यति बेला निवेदन दिँदा को थिए है। अनि यहाँनिर छ पाउँदा को थिए भनेर है, पाउँदा को थिए, पाउँदाका प्रम भनेर। ल, पाउँदाका प्रम र निवेदन दिँदाका प्रम प्रधानमन्त्री है। नेपालका प्रधानमन्त्री को थिए त त्यति बेला? मोहन शमशेर जबरा, शमशेर जबरा थिए, ठिक छ। जङ्गबहादुर राणा, मोहन शमशेर जबरा चाहिँ त्यति बेलाका प्रधानमन्त्री थिए भने 1900 कतिमा 49 फेब्रुअरी 13 तर्फ है सनमा। अनि नेपालका प्रधानमन्त्री पाउँदाखेरि चाहिँ को थियो ल भन्नुहोस् त? पाउँदाखेरिको यो धेरै पटक सोधिरहेको हुन्छ, यो धेरै पटक सोधेको छ। पाउँदा को थिए त भन्नुहोस् त? पाउँदा को थिए साथीहरू? पाउँदा को थिए? नेपालले चाहिँ टक्क लगाएर के पायो त? निवेदन के अरे सदस्यता पाएको नि होइन, टक्क लगाएर नेपालको पक्षमा चाहिँ नेपालको पक्षमा 57 मत प्राप्त गरेर टक्क लगाएर के भयो त? नेपालले सदस्यता पाएको। टक्क भन्ने बित्तिकै टङ्क भनेर सम्झिने है। पाउँदाका प्रम को थिए त? टक्क लगाएर नेपालले सदस्यता पाएको प्याकेज डिलबाट को थिए त? टङ्क प्रसाद आचार्य है त। टङ्क प्रसाद आचार्य को थिए त? त्यति बेलाका चाहिँ प्रधानमन्त्री थिए, ठिक छ। टङ्क प्रसाद आचार्य, यसलाई चाहिँ पोइन्टेड गर्नुहोस् है त, टङ्क प्रसाद आचार्य। ल, अनि त्यति बेला महासचिव को थिए त? महासचिव नेपालले सदस्यताको लागि निवेदन दिँदाखेरि चाहिँ को थिए त? हेर्नुहोस् त, पर बसे, हेर्नुहोस् त, पर बसे, हेर्नुहोस् त, पर बसी मोहनी लगाएर के गर्यो भने मोहनी ट्रिक लगाएर दिएका हुन्। हेर्नुहोस्, मोहनी ट्रिक लगाएर, ट्रिक बेली भनेर होइन, को त? ट्रिक बेली, ट्रिक बेली। नेपालले के गरे त 1955 फेब्रुअरी 13 मा पर बसेर मोहनी लगाएर, मोहनी ट्रिक लगाएर चाहिँ निवेदन दिएका। हेर्नुहोस्, मोहनी ट्रिक लगाएर निवेदन दिएका भनेर सम्झिने है त। 1949 फेब्रुअरी 13 मा पर बसे, प भनेको पदमबहादुर छेत्रीले दिएका हुन्, अनि र भनेको रञ्जना लिपि, अनि मोहनी लगाएका भनेको मोहन शमशेर जबरा भए होइन त्यति बेला दिँदाखेरि। अनि मोहन शमशेरले के गरायो त? मोहनी लगाएका हुन्, मोहनी लगाएर चाहिँ ट्रिक लगाएर ट्रिक बेललाई दिएका, ट्रिक लगाएर दिएका हुन्। हेर्नुहोस्, पदमबहादुर छेत्री भनेको खतरा रहेछन् है, त्यसैले यहाँनिर चाहिँ ट्रिक बेली भनेर सम्झिनलाई। अनि पाउँदाखेरिका महासचिव को थिए त? हेर्नुहोस् त, महासचिव को थिए भन्दा हेर्नुहोस् है, पाउँदाखेरिका टङ्क प्रसाद आचार्य प्रधानमन्त्री थिए भने महासचिव को थिए? अनि अब हेर्नुहोस् त, ट्रिक लगाएर नेपाली त खतरा हुने होइन, सम्झिनुहोस् है साथीहरू, सम्झिनुहोस्। नेपाली त अब खतरै हो नि त होइन, ट्रिक लगाउन यताउता पायो भने त नेपालीले त खत्रै गर्छ। ट्रिक लगाएर पर बसेर मोहनी लगायो, ट्रिक लगाएर निवेदन त दियो। अनि त्यति बेला को थिए त पाउँदाखेरि के गरे को थिए त? अनि ड्याममा लगाएर के भयो त? हेर्नुहोस् त, नेपाललाई ड्याममा लगाएर होइन, टक्क पारेर ड्याममा लगाएर चाहिँ के गर्यो त? सदस्यता दियो, प्याकेज डिल मार्फत दियो। ड्याममा भन्ने बित्तिकै के सम्झिनु पर्यो भने ड्याग ह्यामर सोल्ड भनेर है त, Dag Hammarskjold, Dag Hammarskjold भनेर, ठिक छ। ड्याग ह्यामरसोल्ड जुन चाहिँ जहाजी दुर्घटनामा पनि मृत्यु भएका हुन्, यी चाहिँ ड्याग ह्यामरसोल्ड पाउँदाखेरिका चाहिँ को थिए त भन्दा महासचिव थिए। हेर्नुहोस् है, पाउँदाखेरिको सम्झिने 1955 डिसेम्बर 14मा, 1955 डिसेम्बर 14मा नेपालले है टक्क लगाएर सोल्ड निर्णय, बोल्ड निर्णय गरे होइन, सोल्ड निर्णय गरेर के पायो त? सदस्यता पायो। सोल्ड भनेर, सोल्ड अथवा बोल्ड भनेर सम्झिनुहोस्, अथवा ड्याममा लगाएर होइन, ड्याम ल छाप ल नेपालले सदस्यता पायो है भनेर चाहिँ पाएको हो। त्यो को हुन् त? ड्याम ह्यामरसोल्ड थिए। टक्क भन्ने बित्तिकै टङ्क प्रसाद 1955 डिसेम्बर 14मा पाए। र नेपालले त्यति बेला चाहिँ महासचिवको एउटा यहाँनिर के हुन्छ भने दिने कि नदिने भनेर त्यहाँनिर मत हुन्थ्यो होइन। मत अन्तर्गत चाहिँ त्यति बेला 72 राष्ट्रहरूमा सरी नेपालले पाएको है। नेपालले चाहिँ आफ्नो पक्षमा 57 मत पाएर, 57 मत पाएर हेर्नुहोस् है, 57 मत पाएर कति राष्ट्र भएको हो भन्दा 72औं राष्ट्र है, 72औं सदस्य भएको, ठिक छ। 72औं नम्बरमा नेपाल चाहिँ युएनएको सदस्य राष्ट्र भएको। कति मत त? 57 मत, 57 मत चाहिँ आफ्नो पक्षमा चाहिँ पारेर नेपालले चाहिँ सदस्यता पाएको। यो प्याकेज डिल मार्फत पाएको। के मार्फत पायो भन्नुहोस् त? प्याकेज डिल भनेको, प्याकेज डिल भनेको सबैलाई एकैचोटि सँगै दिने भनेर होला नि होइन। केबाट पाएको त यो? Package deal, package deal मार्फत पाएको। अब यो प्याकेज डिल मार्फत चाहिँ पाएको भनेर सम्झिनुहोस्। यो प्याकेज डिलमा चाहिँ मार्फत पाउँदाखेरि नेपालसँग कतिवटा राष्ट्रले पायो भनेर पनि सोधिन सक्छ है। यति बेला जम्मा प्याकेज डिल मार्फत जम्मा 16वटा राष्ट्रले पाएको, 16वटा राष्ट्रले पाएको हो, ठिक छ। नेपालसँगै 16वटा राष्ट्रले पाएको। अनि नेपालसँगै सार्क राष्ट्रको अर्को कुन राष्ट्रले पाएको भनेर धेरैपल्ट सोधेको प्रश्न। ल भन्नुहोस् त, कसले होला त? एउटा त नेपालसँगै सार्क राष्ट्र अर्को कुनले पाएको हो प्याकेज डिल मार्फत? ल भन्नुहोस् त। ल लेखिसक्नु भएको छ। कुन हो त यसको आन्सर? श्रीलङ्का। पाश्री, पा नेपाल, नेश्री भनेर सम्झिने है त। ने र श्री, नेपालको श्री भनेर है त, नेश्री भनेर सम्झिने। नेपाल र कसले पायो त? नेपाल र अर्को चाहिँ श्रीलङ्का, श्रीलङ्का यी दुईटाले है। नेपालसँगै सार्क राष्ट्र अर्को कुन हो त? यी दुईटा के हुन् त? सार्क राष्ट्र हुन् र सार्क राष्ट्रका है त, सार्क राष्ट्रका श्रीलङ्का र नेपाल प्याकेज डिल मार्फत कहिले त? 1955 डिसेम्बर 14मा पाएका छन्। ठिक छ, ठिक छ साथीहरू, यहाँ सब क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? ल भन्नुहोस् ल। अनि नेपालसँगै आसियन कन्ट्रीहरूले पनि पाएका हुन्। हेर्नुहोस्, आसियन कन्ट्रीले पनि पाएको, नेपाल सँगसँगै कहिलेकाहीँ सोधिन सक्छ आसियन कन्ट्री भनेर। आसियन देश अन्तर्गत रहेर आसियन देशहरू है, अथवा आसियन राष्ट्रहरू भनेर लेखौँ, देश अथवा राष्ट्र है। आसियन राष्ट्रहरू कुन कुनले पाए भनेर पनि सोधिन सक्छ। यो पनि दुईटा कुन त? दुईटा पनि दुईटा आसियन राष्ट्र कला भएकालाई दिए। के कसलाई दिए? कला भएकालाई दिए। आसियन राष्ट्र अन्तर्गत कला भएकालाई दिए। सार्क राष्ट्रमा नेस्रीलाई दिए है। अनि आसियन राष्ट्रमा चाहिँ कला भएकालाई दिए। क भनेको चाहिँ कम्बोडिया है, कम्बोडिया, कम्बोडिया, क भनेको कम्बोडिया, ला भनेको लाओस, कम्बोडिया र लाओस आसियनका कला भएका राष्ट्रलाई दिए, कला भनेर है त। क भनेको चाहिँ के त? कम्बोडिया, ला भनेको लाओसलाई दिएका हुन्। ल साथीहरू, यहाँसम्म कति बुझ्नुभयो तपाईँले मलाई भन्नुहोस् त। ल ल, यहाँसम्म नेपालको सन्दर्भमा यो सदस्यताको सन्दर्भमा यदि हामीलाई प्रश्न सोध्यो भने योभन्दा फरकबाट नसोध्ला भन्ने मलाई पक्कै विश्वास छ, किनभने शिक्षा सेवामा त्यति धेरै डिपली एकदमै सोध्दैन। यतिसम्म जान्यो भने पक्कै पनि शिक्षक सेवाको लागि हाम्रो तयारी पुग्छ। ल, केही नबुझेको केही छ यसमा? ल, केही नबुझेको छ भन्नुहोस् है, भन्न पाउनुभयो मजाले। केही नबुझेको अथवा कुनै झुकेको अथवा कुनै काहीँ त्रुटि भएको, कहिले काहीँ लेख्दाखेरि एउटा भन्ने एउटा लेख्ने हुन्छ है, कुनै केही छ भने भन्नुहोस् है। ठिक छ है। एकजना सुजिताजी मात्र हुनुहुँदो रहेछ क्या, अरू चाहिँ खै खाना खाँदै हो? नबुझेको केही छ भने भन्नुहोस् है।
नबुझेको केही छुटेको केही छ अथवा केही थप्नुपर्ने छ भनेर भन्नुहोस्। हामी पनि छौँ भन्नुभयो, हुनुहुन्छ के अरे? हुन त भिडियो अन गरेर अनि भन्न लाउँछु फेरि आँखा चिम्म गरेर। भौतिक क्लासमा भए पो सजिलो हुन्छ है। सबै बुझ्यो नि होइन? यसो सर र यो जे के कुराहरू चाहिँ यसो लेख्दै जाने। मैले अघि नै भने कुनै यहाँबाट सुरु गर्दै हुनुहुन्छ भने सुरुबाट सम्झिनुहोस्, क्लियर हुन्छ है। अब डेट झुक्किन्न के डेट झुक्किन्छ त? दुईटा डेट अहिलेसम्म हामीले चारवटा डेट अस्ति सम्झ्यौँ, दुईटा डेट अझ सम्झ्यौँ है, छवटा सम्झिसक्यौँ है, छवटा डेट सम्झिसक्यौँ। अब त्यसलाई यसो लिङ्क गर्दै लिङ्क गर्दै जाने हो के। लास्टको पढ्यौँ, अब सुरुको बिर्सिन्छ, सुरुको बिर्सिँदा अब अर्को बिर्सिन्छ होइन, अर्को सम्झिँदा अर्को बिर्सिने होइन कि एउटालाई सम्झिँदाखेरि अर्को पनि सम्झिनु पर्यो क्या। है, क्रमशः सम्झ्यो भने हामी क्लियर हुन्छौँ। ल, अब सदस्यतासँग सम्बन्धित रहेको नेपालको यो पोइन्टलाई चाहिँ क्लियर हुनु होला। त्यसपछि हामी अन्य पोइन्टमा जान्छौँ। सदस्यता सँगसँगै छ तर फरक बुँदा छ। ल, अनलाइन पनि समटाइम त्यस्तै गर्नुपर्छ हो के अरे? अनलाइनमा गाली गर्न मात्र पर्छ, पिट्न पाइँदैन। फेरि गाली गऱ्यो भने यहाँ साथीहरूले ट्रोल बनाइदिनुहुन्छ, ट्रोल बनाएर राखिदिनुहुन्छ, तनाव हुन्छ क्या। अफलाइनमा भए पो सजिलो हुन्छ त। ल, अब कहिलेकाहीँ त्यही गर्नुपर्छ, भिडियो अन गरेर फरर भन्नुपर्ने, आँखा चिम्म गरेर। ल, अब हामी के सदस्यता सम्बन्धी त भयो, यो सदस्यता त्याग्ने राष्ट्र भनेर है, सदस्यता त्याग्ने सर्वप्रथम युएनओ को सदस्यता त्याग्ने, युएनओ को सदस्यता त्याग्ने राष्ट्र कुन होला ल भन्नुहोस् त साथीहरू। सर्वप्रथम सदस्यता राष्ट्र, सदस्यता सर्वप्रथम युएनको सदस्यता त्याग्ने राष्ट्र कुन हो? त्याग्ने को होला ल भन्नुहोस् त, कुन होला? ल, रक्षाजीले लेख्नु भएको छ इन्डोनेसिया भनेर, एकदम है त, इन्डोनेसिया, इन्डोनेसिया, इन्डोनेसिया। इन्डोनेसियाले किन नि सदस्यता त्याग्ने कि है, म लिन्न, मैले लिएको मेरो सदस्यता अब खारेज भयो, म चाहिँ त्यो युएनओको सदस्यता बन्दिनँ है भनेर त्याग्ने राष्ट्र भनेको चाहिँ इन्डोनेसिया। इन्डो भनेको इन भएर चाहिँ के हो, सिया, सुतेछ बिचरा, सुयो है, सुत्यो होइन, हो त्यसैले यसलाई चाहिँ के हो त त्याग्यो भनेर सम्झिनु होला, इन्डोनेसिया भनेर सम्झिनु होला है त। ठिक छ, यो चाहिँ महत्त्वपूर्ण छ, यो पनि सोधिरहेको चाहिँ हुन्छ, सर्वप्रथम त्याग्ने राष्ट्र कुन हो भनेर सोधिएको। अनि युएनओले हटाएको, युएनओले सदस्यताबाट हटाएको, यो झुकिन्छ है, सदस्यताबाट हटाएको, हटाएको। ल, सदस्यताबाट हटाएको चाहिँ कुन रहेछ? कुन रहेछ सदस्यताबाट हटाएको? ताइवान है, ताइवान, ताइवान। अब ताइवानमा चाहिँ शान्ति सेना, शान्ति चाहिँ कायम गर्न नसकिने, अब त्यसमा चाहिँ विभिन्न चाहिँ अब विभिन्न किसिमका युद्ध यताउता भइराख्ने हुने हुनाले चाहिँ त्यसलाई हटाएको है, ताइवानलाई चाहिँ हटाएको, टाटा भनिदियो। हेर्नुहोस् है, यसलाई सम्झिनुहोस् है, किन हटायो भने ल ठिक छ ल बाई बाई टाटा भनिदियो, यो होइन तिम्रो काम छैन ल टाटा भनिदियो। अर्को चाहिँ सुतेछ, सिया भनेको चाहिँ सुतेछ, सुतेर अनि सुत्दा सुत्दै आफै हटेछ है, यो चाहिँ आफै हटेको, सिया भनेको सुत्दै सुत्दै निदाएछ अनि हटेछ आफै है। अनि अर्को चाहिँ ताइवान भनेको चाहिँ ताइवानलाई चाहिँ टाटा भनिदिन्छ, ल तिमी त खतरै रहेछ बाई बाई भनिदिएर भन्दैछ है त। त्यसपछि अर्को छ निलम्बन गरिएको, निलम्बन, निलम्बन है त, निलम्बन, सदस्यताबाट निलम्बन गरिएको भनेर लेख्नुहोस्, निलम्बनमा परेको भनेर, निलम्बनमा परेको राष्ट्र भनेको चाहिँ कुन हो त? दक्षिण अफ्रिका, दक्षिण अफ्रिका है त, दक्षिण अफ्रिका, दक्षिण अफ्रिका निलम्बनमा पर्यो, पछि फुकुवा गरेको हो है त। निलम्बनमा परेको भनेको दक्षिण अफ्रिका, पछि फुकुवा परेको। प्राय हामीलाई सोध्न सक्ने यो दुईटा चाहिँ प्राय इम्पोर्टेन्ट है, यो इम्पोर्टेन्ट आइएमपी भनेर लेख्नुहोस्, ठिक छ। एउटा निधाएर सुत्दै सुत्दै हटेछ, अर्को चाहिँ भयो तिमी त खतरा वान रहेछौ होइन, टाइटाइ गरिदिनु पर्यो भनेर टाटा गर्दैछ ताइवानलाई।
अनि निलम्बनमा परेको भनेको चाहिँ को रहेछ त? दक्षिण अफ्रिका रहेछ। ठिक छ, यो दुईटालाई पनि सम्झिनु होला। अब हामी संयुक्त राष्ट्रसङ्घका अङ्गको बारेमा चाहिँ हेर्छौँ, विभिन्न अङ्गहरू छ है त। संयुक्त राष्ट्रका अङ्गहरू के छ बुझ्दै हुनुहुन्छ नि है? बुझ्नुहुन्छ भने कन्टिन्यू जाउँ। ल, रेडी हुनुहुन्छ? संयुक्त राष्ट्रसङ्घका अङ्गहरू भेरी इम्पोर्टेन्ट। संयुक्त राष्ट्रसङ्घ कुन त? युएनओ, युएनओ का अङ्गहरू। ल, यो विविध तरिकाले प्रश्न सोधिरहेको हुन्छ है, यसमा नझुक्किनु होला। युएनका सक्रिय अङ्ग, युएनका अङ्ग, युएनका निष्क्रिय अङ्ग, होइन? अझ अप्सनले कुन दिएको छ त्यसले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ल भन्नुहोस् त, त्यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन है, कुन कुन रिजेक्ट गरियो भनेर त्यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन, यसो खोज्नु होला। त्यति इम्पोर्टेन्ट, त्यति डिपली चाहिँ पढ्नु पर्दैन, त्यति आवश्यकता पर्दैन होला है सुरजजी, नत्र थाहा पाउँदा त समस्या भएन। त्यसो खोज्नु होला। मलाई एक्ज्याक्टली अहिलेसम्म मैले त्यसको बारेमा पढेँ पनि पढेन पनि, त्यसको बारेमा मलाई ठ्याक्कै याद पनि भएन है। कुन कुन चाहिँ अब 20वटा राष्ट्रले हो, 20वटाले दिएका अवस्थामा चाहिँ 16वटाले पाएको प्याकेज डिल मात्र, 4वटाले नपाएको, त्यो एकदमै क्लियर हो। र त्यसमा चाहिँ को को हुन् त भन्ने खालको ठ्याक्कै याद भएन, यसो खोज्नु होला। त्यो त त्यति इम्पोर्टेन्ट छैन है त, पाएकै सोधिएको कति हुन्थ्यो, नपाएको त अब कहाँ खोज्ला भन्ने हो, तैपनि यसो हेर्नु होला है त। संयुक्त राष्ट्रसङ्घ युएनका अङ्गहरू कतिवटा भन्यो भने विविध तरिकाले सोध्छ, पहिला पोइन्टेड गरौँ। युएनका अब सक्रिय अङ्ग भन्यो भने है त, सक्रिय अङ्ग भन्यो भने सक्रिय अङ्ग कति है? सक्रिय अङ्ग भन्यो भने अथवा अङ्गहरू भन्यो भने 6वटा हुन्, हेर्नुहोस् है, 6वटा हुन् अङ्गहरू। सक्रिय अङ्ग कतिवटा भनेर सोधिन्छ। सक्रिय अङ्ग भनेको चाहिँ 5वटा भनेर। त्यसो भए निष्क्रिय एउटा भयो, हामीलाई थाहा भयो होइन। अब क्रमशः लेखौँ, त्यसपछि त्यसको विस्तृत रूपमा पनि सम्झिनेछौँ कुन चाहिँ यहाँनिर संयुक्त राष्ट्रसङ्घ अङ्ग अन्तर्गत कुन पर्छ पर्दैन भनेर पनि सोधिरहेको हुन्छ। ठिक छ, पहिलो नम्बरमा हामी लेख्छौँ महासभा, 1 नम्बरमा महासभा, 2 नम्बरमा महासभा पछि सुरक्षा परिषद। सम्झिनुपर्छ है कुन हो होइन भनेर सोध्छ, हेर्नुहोस्, परिषद, सुरक्षा परिषद। 3 नम्बरमा चाहिँ को थियो त? आर्थिक तथा सामाजिक परिषद है, आर्थिक तथा सामाजिक परिषद, सामाजिक परिषद भनेर लेख्नुहोस्, परिषद। त्यसपछि 4 नम्बरमा थियो यो जिम्मा जमानी परिषद भन्ने थियो। यो चाहिँ निष्क्रिय भयो अथवा यसलाई चाहिँ यसको आफ्नो कार्यकाल आफ्नो आफ्नो उद्देश्य पुरा भइसकेपछि यो चाहिँ निष्क्रिय रहेको छ, जिम्मा जमानी परिषद भनेर। जिम्मा जमानी परिषद यसलाई हामी निष्क्रिय अङ्ग है त, निष्क्रिय अङ्ग भनेर यी चाहिँ सक्रिय भए होइन, यी चाहिँ के भन्छ निष्क्रिय अङ्ग भनेर हेर्नुहोस्, यो निष्क्रिय अङ्ग। ठिक छ, कहिलेदेखि निष्क्रिय अङ्ग भएको? अहिले हाल चाहिँ निष्क्रिय अङ्गमा छ, निष्क्रिय रहेको छ। यो कहिलेदेखि भएको भन्दा 1994बाट है, सन् 1994 भनेपछि लगभग भर्खरै भएर रहेछ। 1994मा चाहिँ के भएको त? 94 पछि चाहिँ जिम्मा जमानी परिषद भनेको चाहिँ जिम्मा जमानी परिषद आफ्नो जिम्मा पुरा गर्यो अनि जमानी गरिसकेपछि आफू निष्क्रिय भएर बसेको छ, जिम्मा जमानी। ठिक छ, जिम्मा जमानी परिषद चाहिँ कहिलेदेखि भन्दा 1994बाट भयो। अर्को छ हेर्नुहोस् है, 5 नम्बरमा अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय भनेर है त, न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय के हो त? यो पनि अङ्ग हो। र 6 नम्बरमा के छ त? सचिवालय। साथीहरू, सचिवालय के याद गर्न सक्नुहुन्छ? याद गर्न सक्नुहुन्छ? सर भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त, याद गर्न सकिन्छ? छवटा याद गर्न सकिन्छ साथीहरू? सकिँदैन भने म ट्रिक भन्छु, सकिन्छ भने भइहाल्यो। के छ, याद छ? ए सर, ल याद छ सर भन्नुभयो, याद हुनुपर्छ।
6वटा, सक्रिय भनेका चाहिँ 5 अनि निष्क्रिय भनेका चाहिँ एउटा, जम्मा चाहिँ 6वटा रहेका छन्। खै अरू साथीलाई याद गर्न सकिन्छ त? ट्रिक पनि चाहियो त, कपिलाई चाहिँ ट्रिक चाहियो हो। फेरि मेरा ट्रिक खत्रै हुन्छ नि, हेर्नुहोस्। मैले ट्रिक भन्दा पनि त्यो रमाइलो तथा यसो लिङ्क गरेर बनाउने हो होइन, ट्रिक भन्दा पनि रमाइलो अथवा लिङ्क गर्ने हो के है। ल अब यसरी सम्झिनुहोस्, मेरो ट्रिक सम्झिनुहोस् है त। तपाईँले गत वर्ष पढ्नु भएको छ भने पक्कै पनि याद होला, छ कि छैन? ल को थिए भने युएनका एकजना महासुर थिए। युएनका को थिए त? महासुर, युएनओका महासुर थिए है त। युएनका महासुर थिए। युएनका महासुरले आर्थिकको जिम्मा लिए है, आर्थिकको जिम्मा लियो कि पैसाको सबै जिम्मा लियो, आर्थिकको जिम्माले अन्त गई सचिवालय खोले हेर्नुहोस्, अन्त गई के खोले त? सचिवालय खोले हेर्नुहोस्, अन्त गई सचिवालय खोले भनेर सम्झिने, ठिक छ। सचिवालय भनेको बुझ्नुहुन्छ नि होइन, सेक्रेटरी अफिस भयो, अब आफ्नो पर्सनल सचिवालय। अहिले नेताहरूले आफ्नो सचिवालय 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 भन्छन् नि, ती नेताहरू कस्ता रहेछन् त? महासुर रहेछन् के, महासुर। अनि महासुरले के गरे? आर्थिकको जिम्माले अन्त गएर सचिवालय खोले भनेर सम्झिनु पर्यो। सम्झिन सकिन्छ ल भन्नुहोस् त, युएनका महासुरले भनेर सम्झिनुहोस् है त, सम्झिनु सजिलो हुन्छ। कसका महासुर भन्दा युएनका महासुर है। तपाईँले सम्झिँदै गर्दा प्रश्न बन्ने खालका चाहिँ ट्रिक बनाउने अथवा त्यसलाई लिङ्क गर्नुपर्छ कि। युएनका महासुरले के गरे त? के को जिम्मा लिएका भन्दा आर्थिकको जिम्मा लिए। अनि के गरे त भन्दाखेरि चाहिँ अन्त गई सचिवालय खोलेछन् है, खोल्नुपर्ने पोखरामा थियो, काठमाडौँ गएर खोलेछन्। त्यस्ता युएनका महासुर रहेछन् भनेर सम्झिनु पर्यो। ठिक छ, सकिन्छ। अब यसलाई चाहिँ लिङ्क गर्न सक्नुभयो नि होइन? लिङ्क गर्न सक्नुभयो भएन? लिङ्क त गर्न सकिन्छ नि साथीहरू है। जस्तै महा भनेको के त? महासभा। सुर भनेको सुरक्षा परिषद होइन, आर्थिक भनेको आर्थिक तथा सामाजिक परिषद, जिम्मा भनेको जिम्मा जमानी परिषद है त, अन्त भनेको अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय भनेको त सचिवालय भयो। ठिक छ, 1 2 3 4 क्रमशः भयो नि होइन। यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6। अब सम्झिनुपर्छ है। कस्तो लाग्यो? कस्तो लाग्यो भन्नुहोस् त नयाँ साथीहरू, भर्खरै लाईसेन्स निकालेर तयारी गर्नुभएका, जीकेको पहिलो अनुहार हेर्नुभएका साथीहरू भन्नुहोस् त, जीकेको पहिलो अनुहार हेर्नुभएका साथीहरू सम्झिन सकिन्छ त? सकिन्छ? ल है त। नेट मेरो स्लो हो कि तपाईँको स्लो भइरहेको के छ? आइरहेको छ नि साथीहरू होइन? देखिरहेको छ कि छैन? मेरो हल्का भिडियो ढिलो ढिलो घुमे जस्तो लाउँछ, त्यही भएर। ल गाह्रो छ, बिस्तारै बुझिन्छ भन्नुभयो। ल बिस्तारै बुझ्नुपर्छ है दिपाजी, तयारी गर्नु पर्यो, मेहनत गर्नु पर्यो है। ल त्यसरी नै रमाइलो तरिकाले पढ्दै जानु पर्यो। निष्क्रिय निकायको कुन हो भन्यो भने के भन्ने त? हेर्नुहोस् त, निष्क्रिय निकाय कुन भन्ने भने जिम्मा, जुन उसको जिम्मा थियो नि होइन, सम्झिनको लागि उसको जिम्मा जे थियो त्यो भइहाल्यो। अनि ल तिम्रो जमानी लैजाऊ भनेर 1994मा अनि युएनलाई दियो, आफू निष्क्रिय भएर बस्थ्यो कि है। जिम्मा भएको कुरा आफूले जिम्मा जे छ नि ऊ जस्तै उसको लक्ष्य ऊ लियो, पुरा गर्यो, उसको जमानी फर्काइदियो। ल 1994 कहिले फर्काउनु भने 1994मा फर्काइदियो। अनि त्यसपछि निष्क्रिय भएर बस्यो। को बस्यो भन्दा जिम्मा जमानी परिषद, जिम्मा लिएको जमानी फर्काइदियो भनेर सम्झ्यो है त। ल यसको बारेमा पनि तपाईँले क्लियर हुनुभयो होला पक्कै पनि। अब हामी महासभासँग सम्बन्धित रहेर हेर्नेछौँ। ल अर्को पोइन्ट महासभा, ठिक छ। महासभा, महासभा, यो महासभा महासभा भनेको निर्णायक तथा महत्त्वपूर्ण निकाय भनेर भनिन्छ। हेर्नुहोस्, निर्णायक अङ्ग तथा यसलाई महत्त्वपूर्ण अङ्ग तथा सर्वोच्च अङ्ग, महत्त्वपूर्ण अङ्गको रूपमा कसलाई चिनिन्छ? महासभालाई चिनिन्छ। ल मलाई भन्नुहोस् त, महासभामा है, महासभामा प्रत्येक मुलुकबाट कतिजना प्रतिनिधिहरू चाहिँ पठाउने व्यवस्था रहेको छ? कतिजनाले चाहिँ प्रतिनिधि पठाउने व्यवस्था रहेको छ? ल भन्नुहोस् त, कतिजना प्रतिनिधि पठाउने गर्छन्? प्रतिनिधि। ल, युएनएसको महासभा सम्बन्धी बडापत्रको, यो बडापत्रको अध्याय 4 को धारा 10 मा उल्लेख गरेको छ है। धारा 10 मा रहेको भनेर सम्झिनुहोस्, 10 मा रहेको, 4 को धारा 10 मा रहेको बडापत्र सम्बन्धी व्यवस्था कुरा, ठिक छ। यो महासभाको पहिलो बैठक कहाँ बस्यो भनेर धेरै पटक सोधेको हेर्नुहोस्। महासभाको पहिलो बैठक कहाँ बस्यो? ल, महासभाको पहिलो बैठक, पहिलो बैठक। अब यसलाई कसरी सम्झिने भन्दा साथीहरू है त, कसरी सम्झिने? युएनओलाई बनाउनु पर्छ है, युएनओ चाहिँ बनाउनु पर्छ भनेर जहाजमा बसेर रुजवेल्टसँग सम्झौता गरेका व्यक्ति कुन देशका हुन् त? बेलायतका हुन् नि होइन, बेलायतका हुन्। त्यसैले चाहिँ बेलायतको लन्डनमा नै के भयो त, पहिलो के भयो त, बेलायतको लन्डनमा महासभाको पहिलो बैठक बस्यो। पहिलो बैठक, यो डेट पनि, डेट भन्दा पनि यो देशको नाम चाहिँ सोधिरहेको हुन्छ है, प्राय बढी सोधिरहेको हुन्छ। यो कहिले भयो भने सन् 1946 जनवरी 10 मा। हेर्नुहोस् त, जनवरी 10, जनवरी 20 भन्यो भने कुन हो? ल भन्नुहोस् त, यो झुकिन्छ है। जनवरी 20 कसको हो? 1910 जनवरी कति? जनवरी 20 भनेर कसको हो त? 1910 जनवरी 20 कसको हो त? यो राष्ट्रसङ्घको स्थापना भएको हो, राष्ट्रसङ्घ लिगल अफ नेसनको स्थापना भएको। अब यहाँनिर जनवरी 10 के, यो जनवरी 10 र जनवरी 20 मा म पनि झुकिन्छु क्या धेरै जस्तो, जनवरी 10 र जनवरी 20, किनभने यो दुईटा रिलेटेड छ नि त होइन। यो पनि छ, यो पनि पढेको तर कुन हो भन्ने हुन्छ, त्यसलाई क्लियर हुनु होला। 1946 जनवरी 10 मा है त, एक वर्षपछि 1945 अक्टोबर 24 मा चाहिँ स्थापना भएको, 1946 जनवरी 10 मा के भएको त महासभाको पहिलो बैठक बसेको। कहाँ बसेको भन्दा त्यति बेला कहाँ बसेको त बैठक, कहाँ भन्दा बेलायतको लन्डन है त। बेलायतको यो सहरको नाम मात्र पनि आइरहेको हुन्छ, लन्डन भनेर, लन्डनमा भनेर। त्यति बेला संस्थापक राष्ट्रहरू कति राष्ट्र भन्दा 51वटा राष्ट्र, 51वटा राष्ट्रहरूको पहिलो बैठक बसेको थियो, जसलाई हामी संस्थापक राष्ट्रहरू भनेर भन्छौँ है त। संस्थापक राष्ट्रहरूको बेलायतमा पहिलो महासभाको बैठक बसेको। अब पहिलो महासचिव को हुन् भन्ने त अब अहिले हामी जान्छौँ, महासचिवको सबैको बारेमा अहिले हामी जाने गर्दछौँ है त। ल, अनि त्यति बेला चाहिँ अध्यक्षता कसको अध्यक्षतामा बैठक बसेको थियो त भन्ने कुरा चाहिँ, त्यति बेला यो बैठक चाहिँ अध्यक्षता को थियो त? त्यति बेला अध्यक्षता पछि पो महासचिव अन्य अन्य भयो, महासभाको अध्यक्षता चाहिँ कसले ग्रहण गरेका थिए भनेर पनि सोधिएको हुन्छ। अध्यक्षता को थियो भने त्यति बेलाका बेल्जियमका पाउलो हेनरी स्पाकले, बेल्जियमका पाउलो हेनरी स्पाक अध्यक्षता, बेल्जियमको पाउलो हेनरी स्पाकको अध्यक्षतामा चाहिँ सहभागीमा यो बैठक बसेको थियो है त। कहिले त? 1946 जनवरी 10। साथीहरू भेरी इम्पोर्टेन्ट डेट है यो, भेरी इम्पोर्टेन्ट डेट। अब तपाईँलाई अर्को प्रश्न हामीलाई सोधिन सक्ने भनेको चाहिँ के हो भने महासभासँग सम्बन्धित रहेर प्रत्येक राष्ट्रबाट कतिजना प्रतिनिधि चाहिँ पठाउने व्यवस्था रहेको छ भनेर। ल, प्रत्येक राष्ट्रबाट प्रतिनिधि कति त? 5-5 जना है त।
5 जना प्रत्येकबाट भन्दा 5-5 जना भनेर लेख्नुहोस्, 5 जना है त, 5 जना चाहिँ पठाउने भयो। तर त्यसमा मताधिकार भन्ने हुन्छ होइन, मताधिकार अथवा मताधिकार मत चाहिँ राख्ने है, मताधिकार दिने व्यक्ति अथवा कतिजनालाई हुन्छ त मताधिकार? मताधिकार कतिजनालाई हुन्छ? एकजनालाई मात्र, पक्ष विपक्षमा होइन मत हाल्न पाउने भनेको एकजना, तर प्रतिनिधिको रूपमा पठाउन सक्ने कतिजना त 5 जना चाहिँ पठाउन सक्ने। ल मलाई भन्नुहोस्, यो महासभाको बैठक चाहिँ कहिले बस्ने गर्छ? ल भन्नुहोस् त, यो महासभाको बैठक कहिले बस्ने गर्छ? महासभाको बैठक कहिले बस्ने त? सधैँ बस्ने? यो सोधेको है, प्रश्न सोधेको। सेप्टेम्बर ट्युसडे भन्नुभएको छ रक्षाजीले, सेप्टेम्बर ट्युसडे एकदमै है, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार है त, सेप्टेम्बर महिनाको तेस्रो हरेक वर्षको है बैठक बस्ने कुरा चाहिँ कहिले हुन्छ भने बैठक हरेक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बस्ने, ठिक छ, बस्ने। ल यति क्लियर हुनुहुन्छ साथीहरू? यति क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त, महासभा सम्बन्धी यति क्लियर हुनुहुन्छ? यसमा के छ डाउट? यसमा के नबुझेको के छ भन्नुहोस् है। नबुझेको अब यादै नभएको कुरा त अब याद गर्नु पर्यो होइन। लगभग लेखेको कुराहरू चाहिँ कुनै नबुझेको कुनै डाउट लागेको त्यस्तो छ भने मलाई ठिक छ, क्लियर छ नि होइन? के छ, बुझ्दै हुनुहुन्छ? अब जिके यस्तो हेर्नुहोस्, लेख्दै पढ्दै घोक्दै जाँदै अगाडि लिङ्क गर्दै रिकल गर्दै जाने हो। हिजो पढेको, हिजो पढ्दाखेरि हल्का बोर लागेको होला, रिकल फेरि एमसी के अरे क्वेसनहरू गऱ्यौँ, फेरि रिकल भयो होला, फेरि घरमा पढ्नु भयो होला, आज मैले रिकल गराएँ होइन, अझै सम्झिनु भयो होला होइन। अब यो त्यसरी नै हो कि पढ्ने, एकैचोटि मात्र यो जिकेलाई एकैचोटि मलाई अगाडि बढाउँछु भन्ने खालको चाहिँ त्यस्तो होइन है त। यो एकैचोटि तपाईँको दिमागमा सेट हुन्छ भन्ने खालको चाहिँ त्यस्तो हुँदैन, ठिक छ। के हो सर? अब एमसिक्यू भन्नुभयो, 5 मिनट वेट गरौँ है त। 5 मिनट यो महासभा बारेमा थोरै हामी कम्प्लिट गर्नेछौँ, त्यसपछि चाहिँ यो क्वेसन एन्सर एमसिक्यू पनि छन् र केही अब्जेक्टिभ क्वेसनहरू चाहिँ जानेछ। जेके फर्स्ट टाइम हो सर, बुझ्दैछु भन्नुभयो। ल तुलसीजीले बुझ्नुभयो, अरू साथीले के कस्तो छ भन्नु होला है। नबुझेको कुराहरू चाहिँ भनिहाल्ने अथवा त्यसो डाउट लागेको कुराहरू चाहिँ भन्नुहोस् होइन। बिस्तारै जाने हो, विज्ञापन जहिले खुलोस् मतलब भन हामीलाई, तर मजाले पढ्दै जाने हो, पढेकोबाट जसरी पनि मिलोस् भन्ने कि होइन। अब पढ्ने अन्त फेरि हराउने भन्ने चाहिँ हुनु भएन भन्ने कुरा छ अब होइन, त्यही कुरो छ। अब यहाँनिर के थप जानकारी लेखौँ है त यो महासभासँगै सम्बन्धित रहेर। अब यो महासभा अन्तर्गत चाहिँ नेपालको तर्फबाट महासभामा जाने एउटा प्रतिनिधि मण्डलको नेतृत्व गर्ने तथा महासभाका थायी प्रतिनिधिको रूपमा है त दुईजना व्यक्तिलाई चाहिँ तपाईँले चिन्नुहुन्छ। महासभामा भाग लिने, महासभामा सहभागी हुने भनेर सहभागी हुने व्यक्ति को हुन्? ल भन्नुहोस् त, पहिलो व्यक्ति को हुन्? महासभामा सहभागी हुने पहिलो व्यक्ति को हुन् र महासभाको लागि थायी प्रतिनिधि को हुन्? यो दुईटा है, थायी प्रतिनिधि, महासभाको थायी प्रतिनिधि नेपालको तर्फबाट थायी प्रतिनिधि, ठिक छ, यो नेपालको तर्फबाट, नेपालको। अनि अर्को के सोधिरहेको हुन्छ भने है, अनि हालका प्रतिनिधि पनि को हुन् भनेर पनि सोधिरहेको हुन्छ। महासभाका हालका प्रतिनिधि 2024 सालमा भएका हुन्। अनि अर्को के छ भने ल है, यो तिनवटा पोइन्टलाई हेरौँ पहिला। महासभामा सहभागी हुने पहिलो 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 भनेर लेख्नुहोस्, पहिलो व्यक्ति को हुन् अथवा पहिलो यो प्रतिनिधि को हुन् भनेको खण्डमा को हुन् त? को हुन्? चुडा प्रसाद शर्मा है, चुडा प्रसाद शर्मा, चुनाजीले चाहिँ प्रसाद चाहिँ राख्न है त। दुई पटक हेरेपछि अवश्य बुझिन्छ सर, मैले दुई पटक हेर्छु अनि बुझ्छु भन्नु। एकदमै दुई पटक हेर्ने, बुझ्ने, यसो केर केर लेख्दै जाने, सम्झिँदै केर केर गर्दै जाने अनि रिकल गर्दै जाने। जिके त एकचोटि पढ्नुभयो भने एकचोटि राम्रोसँग तपाईँले लिङ्केज गरेर राम्रोसँग पढ्नुभयो भने पछि यसो सर हेर्ने बित्तिकै सबै आउँछ कि। घोक्न लाग्नु भयो भने फेरि आउँदैन है। घोक्ने होइन जिकेलाई, सकेसम्म जिकेलाई घोक्ने होइन, अब घोक्नु पर्यो भने घोक्ने। ठिक छ। महासभामा सहभागी हुने पहिलो भनेको चाहिँ चुना प्रसाद के। अब युएनमा चाहिँ नेपालले प्रसाद चढाउनु परेन त है, पहिला प्रसाद चढाउन चुनाको को गयो त? चुना प्रसाद गयो है त, प्रसाद चढाउन गएका हुन्। त्यसपछि थाई प्रतिनिधिको रूपमा कुन आयो त? थाई प्रतिनिधिको रूपमा अब प्रसाद त चढाए, त्यसपछि कसलाई पठाउने त? ऋषि मुनिलाई पठाउनु पर्यो। कसलाई पठाए? ऋषिकेश शाह। कसलाई सम्झिने त? ऋषिकेश शाह है त, ऋषिकेश शाह, ऋषिकेश शाह। योमा धेरैजना झुकिनुहुन्छ है साथीहरू। ऋषिकेश शाह र चुना प्रसाद शर्मामा धेरैजना झुक्किनुहुन्छ। धेरैजना पहिलो थाई प्रतिनिधि तथा पहिलो प्रतिनिधि, पहिलो थाई प्रतिनिधि, यो चाहिँ पहिलो थाई प्रतिनिधि हुन् है। त्यसको अगाडि पनि पहिलो थाई प्रतिनिधि, यो पनि पहिला चाहिँ यो मन्त्रीमण्डलको एउटा के अरे यो के अरे प्रतिनिधि मण्डलको नेतृत्व गर्ने अथवा सहभागी हुने चाहिँ व्यक्ति भनेको चाहिँ महासभामा सहभागी हुने व्यक्ति भनेको चुना प्रसाद। चुना प्रसादले प्रसाद चढाउन गए पहिला। त्यसपछि थाई प्रतिनिधिको रूपमा नेपालले पठाएको भनेको कसलाई त? ऋषिलाई पठाए। किनभने प्रसाद खान ऋषिले जानु पर्यो, प्रसाद खान त ऋषिले जानु पर्यो नि, पऱ्यो कि परेन? हो, त्यसैले प्रसाद पहिला चढाइसक्यो र ऋषि पछि गयो भनेर सम्झिनु है त। ठिक छ। ऋषि चाहिँ को हो त? थाईको रूपमा अब प्रसाद खाने ऋषि नै हुन् है त। अनि हालका प्रतिनिधि को हुन् भनेर अवस्थामा सोधेको खण्डमा पहिलाका चाहिँ पदम बहादुर छेत्री, के अरे निवेदन दिने पदम बहादुर छेत्री, अहिलेका चाहिँ को हुन् त? लोकबहादुर थापा हुन् है त। लोकबहादुर थापा अहिलेका चाहिँ लोकबहादुर थापा। लोकबहादुर भन्नु बित्तिकै पदम बहादुर छेत्रीलाई नबिर्सिनुहोस् है त। पर बसेर मोहनी लगाई ट्रिक लगाई दिएका, निवेदन दिएका हालका प्रतिनिधि लोकबहादुर थापा हुन्। अब यसमा केही महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्, यो महासभामा धेरै बोल्ने र कम बोल्ने भनेर यो नेपालको सन्दर्भमा यति नै कम्प्लिट गरौँ है त। अरू पनि छन्, पछि हामी पोइन्टेड गरौँला नेपालको सन्दर्भमा। यहाँनिर नोट भनेर लेख, महासभामा धेरै बोल्ने र कम बोल्ने दुईटा नाम चाहिँ सम्झिनुपर्छ है। धेरै बोल्ने र कम बोल्ने। धेरै बोल्ने भनेको चाहिँ क्युबाका फिडेल क्यास्ट्रो भन्ने है, फिडेल क्यास्ट्रो कहाँका हुन् त? क्युबाका धेरै बोलेका होइन। कम बोल्ने भनेको हाम्रै नजिकका भुटानका दावा छिरिङ, दावा छिरिङ यो चाहिँ भुटानका हुन्। मात्र 10 सेकेन्ड चाहिँ 20 सेकेन्ड कति बोलेका हुन्। यति चाहिँ हामीले आज पढ्यौँ है। भोलि म रिकल गराउँछु, त्यसपछि विषयवस्तुमा जानेछु। यति आज मैले पढेको कुराहरू भोलि कुनै एकजनालाई यसो भिडियो अन गरेर भन्नु पनि लाउन सक्छु मैले, ठिक छ। काम दावा छिरिङ भन्ने छ अथवा दावा छिरिङ भनेर यो 30 सेकेन्ड बोलेका र उनले चाहिँ यो फिडेल क्यास्ट्रो भनेका क्युबाका चाहिँ धेरै बोलेका चाहिँ सम्झिनु। चुरा लगाएर सहभागी हुने, धेरै बोल्ने फेडेल, ल ठिक छ। चुरा लगाएर सहभागी हुने होइन, पहिला चाहिँ चुना प्रसाद चढाउनु गयो भनेर सम्झिने। आफ्नो त तरिकाले सम्झिने हो, सम्झिने तरिका आफ्नो हुन्छ, आफ्नो तरिकाले सम्झिनुपर्छ। के छ, क्लियर हुनुहुन्छ? अब के अरे अब्जेक्टिभ क्वेसनमा जाऊँ, के छ, रेडी हुनुहुन्छ? बुझ्नुभयो कि भएन साथीहरू? नातिकन जाने तर बुझ्नु पर्यो, पढेको कुरा चाहिँ यसो भन्ने बित्तिकै सम्झिनु पर्यो साथीहरू, त्यति हो, नसम्झेर त के पढ्ने हो र। ल रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ?
त्यो चाहिँ नगर्नु सर भिडियो दिवाजीकै पालो आउँछ भोलि राख्नु। किन किन डराउनु भयो तपाईँ? ल हिजो हामीले 20-21 नम्बरसम्म भ्यायौँ है त, आज बाँकी रहेका 21 नम्बरसम्म हिजो हामीले भ्याइसकेका छौँ। ल 22 नम्बर है त, यहीँ एमसिक्यू आउँदैन, ठ्याक्कै क्वेसन आउँछ, तपाईँले आन्सर लेख्नुपर्ने हुन्छ है त। ल यसको अप्सन छ, ल भन्नुहोस् त, ल ल ल फटाफट, ल फटाफट साथीहरू। प्याकेज डिल अन्तर्गत नेपालसँगै सदस्यता पाउने सार्क राष्ट्र कुन हो? कुन हो त? श्रीलङ्का। नेपालसँगै सदस्यता पाउने आसियान राष्ट्रहरू कुन कुन हुन्? अब यसको अप्सन छैन, तपाईँले आन्सर लेख्ने, अप्सन छैन आन्सर लेख्ने, सम्झिनुहोस् त। कुन कुन हो? अप्सन छैन क्या साथीहरू, अप्सन छैन, आन्सर भन्नु न सर्टकट। आसियानको कला के, आसियानको कला भनेर सम्झिनु परेन, कला कम्बोडिया र लाओस। युएनएको सदस्यताका लागि निवेदन कहिले दिएको? ल डेट लेख्नुहोस्। आसियानको कला निवेदन कहिले दिएको? निवेदन कहिले दिएको? 49 त ठिक छ। फेब्रुअरी 13 कि 14? डिसेम्बर 14 कि फेब्रुअरी 13? फेब्रुअरी 13 है त। ल पाएको चाहिँ 1955 डिसेम्बर 14मा 16 राष्ट्रले पाएको, ठिक छ। सदस्यताको निवेदन दिँदा प्रयोग भएको लिपि कुन हो? लिपि लिपि कुन हो भन्नुहोस् त? लिपि चाहिँ रञ्जना लिपि। ल ठिक छ। निवेदन दिने व्यक्ति को हुन्? निवेदन दिने व्यक्ति को हुन् त? पर भई पर बसी मोहनीलाई होइन, मोहनी टिक लगाएर निवेदन दिएका हुने होइन, निवेदन दिने पदमबहादुर छेत्री। निवेदन दिँदाका नेपालका प्रमुख को थिए? नेपालका प्रधानमन्त्री को थिए त निवेदन दिँदा? दिँदा पर बसी मोहनीलाई टिक लगाएर दिएका, मोहनी भन्ने बित्तिकै मोहन। सदस्यता पाउँदा चाहिँ टक्क लगाएर पाएका होइन, नेपाली सदस्यता टक्क लगाएर पाएको हो के, टक्क प्रसाद आचार्य। निवेदन दिँदा युएनका महासचिव को थिए? दिँदा दिँदा महासचिव को थिए त? को थिए? ट्रिक बेली थिए। टिक लगाएर दियो भने नेपालले होइन। पाउँदा को थिए त? ड्याक ह्यामरसोल थिए, 57 मत प्राप्त गरेका 72औं सदस्य राष्ट्र नेपाल भएको है त। ड्याममा लगाएर ल नेपाललाई पनि दिनुपर्छ भनेर दिएका होला नि। ल फेरि त्यही आयो त। अर्कोमा जाउँ है त। 28 नम्बर, संयुक्त राष्ट्रसङ्घको निष्क्रिय अङ्ग कुन हो? ल अप्सन भन्नुहोस्, क ख ग घ। निष्क्रिय अङ्ग कुन? ए मैले गरेको काम त लैसके, मैले आफ्नो काम गरिसकेँ, ल तिम्रो जमानी लैजाऊ, मैले जिम्मा गरिसकेँ, ल जमानी लैजाऊ, 1994मा फिर्ता गरिदिएँ मैले भनेका कसले हो त? जिम्मा जमानी परिषदले है त। ल संयुक्त राष्ट्रसङ्घको महासभामा प्रत्येक मुलुकबाट कतिजना प्रतिनिधि पठाउने व्यवस्था रहेको छ? कतिजना कतिजना प्रतिनिधि पठाउने व्यवस्था रहेको छ त? पाँच पाँचजना है त, पाँच पाँचजना पठाउने व्यवस्था रहेको छ। ए अप्सन रहेछ, ल कति त? अप्सन सी होइन। संयुक्त राष्ट्रसङ्घको ए 11 क्वेसन हो साथीहरू, यो 11 त्यतिकै है त। संयुक्त राष्ट्रसङ्घको महासभामा पहिलो नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्ने व्यक्ति को हुन् त? अप्सन पनि होला, हेर्नुहोस् त। पहिलो नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्ने प्रतिनिधि बनेर के गर्न गएका हुन् त? प्रसाद चढाउन गएका हुन् के? के गर्न? प्रसाद चढाउन गएका। को त? चुना प्रसाद। अब चाहिँ बाँकी छ है त, अब चाहिँ हामी भोलि हेर्नेछौँ ल। यो महिला अध्यक्षता को छन्, यो पहिलो अध्यक्षता को हुन्, यिनी सम्बन्धी चाहिँ भोलि हेर्नेछौँ ल। आज थोरै भयो, नआत्तिनुहोस्, बिस्तारै बिस्तारै पढ्दै जाने। यति बिस्तारै पछि पढिन्न अथवा बिस्तारै के अरे यसरी भनौँ न, पछि त फटाफट रिकल जस्तो हुन्छ। त्यसरी सुरुमै पढ्ने, सुरुमै जोडिएका साथीहरूलाई चाहिँ फाइदा भनेको त्यही हो, मजाले पढ्दै पढ्दै गइन्छ नि त होइन, मजाले बुझ्दै बुझ्दै छलफल गर्दै गर्दै गइन्छ। त्यही भएर सकेसम्म सुरुमै जोडिनु भयो भने बिस्तारै जाऊँ, त्यस्तो आत्तिनु पर्ने कुरा होइन। भोलि चाहिँ एक दुईजनालाई भिडियो अन गरेर भन्नुपर्छ है। भोलि मैले रिकल गर्दिनँ, तपाईँहरूले रिकल गर्नुपर्छ, एकजनाले रिकल गर्नुपर्छ फटाफट, one by one interview. Ready? ल, आज पढेको चाहिँ, आज हिजो पढेको चाहिँ हेर्नु होला राम्रोसँग। ल, आज मैले क्लास यति नै गरेँ। के कस्तो लाग्यो तपाईँहरूले यसो फिडब्याक दिनु होला साथीहरू। ल, क्लास के कस्तो लाग्यो? जे के क्लास हो होइन, के कस्तो लाग्यो? बुझेको छ कि छैन?